साथीहरू, यही ज्येष्ठ 13 गते शुक्रबारबाट विश्वव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 4 the final म्याचले आज बक्स अफिसमा 14 दिन पार गर्दैछ। दर्शक महानुभावहरू, 14 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा रेकर्ड ब्रेकिङ कलेक्सन गर्न सफल भएको छ। चलचित्रले नेपालमा त धुम मचाइरहेको छ, साथसाथै अस्ट्रेलियामा पनि अहिलेसम्म अस्ट्रेलियामा धेरै पैसा कमाउने नेपाली चलचित्रहरूमा सबैभन्दा शीर्ष स्थानमा रहेको छ। दर्शक महानुभावहरू, रामबाबु गुरुङको निर्देशनमा बनेको नेपाली कथानक चलचित्र कबड्डी 4 the final match लगभग 2 घण्टा 17 मिनट लामो छ। यस चलचित्रको कहानी पनि रामबाबु गुरुङले नै लेख्नु भएको हो। रोमान्टिक कमेडी जेनरको चलचित्रमा हामीले मुख्य भूमिकामा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, विजय बराल, कमलमणि नेपाल, बुद्धि तामाङ, प्रकाश घिमिरे, गौमाया गुरुङ, मोत्से गुरुङ लगायतका कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस चलचित्रमा लगानी भने मणिराम पोखरेल, ओमचन्द्र रौनियार र सुषमा गुरुङको रहेको थियो। दर्शक महानुभावहरू, यो चलचित्र लगभग 3 करोडको बजेटमा बनेको थियो। प्रोडक्सन कम्पनी बाँसुरी फिल्म्सको ब्यानरमा बनेको चलचित्रले पहिलो दिनै नेपाली इतिहासकै सबैभन्दा धेरै पैसा कमाएको थियो। चलचित्रले बक्स अफिसमा पहिलो दिन शुक्रबार भएको कारण, हाफ होलिडे भएको कारण बक्स अफिसमा 3 करोड 5 लाखको कारोबार गर्यो। दर्शक महानुभावहरू, चलचित्रले आफ्नो पहिलो दिनै आफ्नो लगानी सुरक्षित गरेको थियो। चलचित्रले दोस्रो दिन फुल होलिडे यानि कि सार्वजनिक बिदा भएको कारण र फ्यामिली अडियन्सहरू पनि सिनेमा घरमा चलचित्र हेर्न जाने भएका कारणले गर्दा चलचित्रले बक्स अफिसमा दोस्रो दिन पहिलो दिन भन्दा पनि धेरै कमाएको थियो। चलचित्रले दोस्रो दिन 3 करोड 15 लाखको कारोबार गर्यो। दर्शक महानुभावहरू, चलचित्रले तेस्रो दिन आइतबार पनि राम्रोसँग होल्ड बनाएर राख्न सफल भयो र चलचित्रले बक्स अफिसमा 2 करोड 95 लाखको कारोबार गरेको थियो। यसैका साथ यस चलचित्रको सुरुवाती 3 दिन यानि कि पहिलो विकेन्डको बक्स अफिस कलेक्सन हुन्छ नेपाली रुपैयाँ 9 करोड 15 लाख। दर्शक महानुभावहरू, चौथो दिन चलचित्र ड्रपमा गएको थियो, किनभने मिरुना मगरको कन्ट्रोभर्सी चलिरहेको थियो। चलचित्रले पाँचौँ दिन जम्प लिएको थियो। चलचित्रले पाँचौँ दिन 1 करोड 20 लाखको कलेक्सन गर्यो। यसैका साथ यस चलचित्रको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 11 करोड 35 लाख। दर्शक महानुभावहरू, चलचित्रले छैटौँ दिन पनि बक्स अफिसमा 1 करोड 20 लाखकै कारोबार गर्यो भने सातौँ दिन चलचित्रले बक्स अफिसमा 1 करोड 15 लाखको कारोबार गर्यो। यसैका साथ यस चलचित्रको सुरुवाती 7 दिन यानि कि एक हप्ताको कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 13 करोड 70 लाख। दर्शक महानुभावहरू, चलचित्रले दोस्रो हप्तामा आइपुग्दा 3-4वटा चलचित्रहरूसँग क्ल्यास भए पनि चलचित्रले राम्रोसँगै होल्ड बनाएर राख्न सफल भएको थियो र चलचित्रले आठौँ दिन दर्शक महानुभावहरू, चलचित्र दोस्रो हप्तामा प्रवेश गरिसके पश्चात चलचित्रले थुप्रै चलचित्रहरूसँग टक्कर लिनुपर्ने भएको थियो। चलचित्रले आठौँ दिन बक्स अफिसमा 70 लाखको कारोबार गरेको थियो। यसैका साथ यस चलचित्रको सुरुवाती 8 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 14 करोड 40 लाख। दर्शक महानुभावहरू, चलचित्रले आफ्नो नौौँ दिन बक्स अफिसमा 85 लाखको कारोबार गरिसके पश्चात चलचित्रको नौौँ दिनसम्मको बक्स अफिस कलेक्सन हुन्छ 15 करोड 25 लाख। चलचित्रले आफ्नो दशौँ दिन बक्स अफिसमा 65 लाखको कारोबार गरेको थियो। चलचित्रले आफ्नो 11औँ दिन बक्स अफिसमा 50 लाख भन्दा बढीको कारोबार गर्यो। यसैका साथ यस चलचित्रको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 16 करोड 40 लाख। चलचित्रले बक्स अफिसमा 12औँ दिन 1 करोड 40 लाखको कारोबार गरेको थियो। यसैका साथ यस चलचित्रको सुरुवाती 12 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 17 करोड 80 लाख। दर्शक महानुभावहरू, हिजो चलचित्रले 13औँ दिन पनि बक्स अफिसमा 40 लाख भन्दा माथिको कारोबार गरेको थियो। यसैका साथ यस चलचित्रको हिजोसम्म यानि कि 13 दिनसम्मको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 18 करोड 20 लाख। दर्शक महानुभावहरू, आज भने चलचित्रको दोस्रो हप्ताको अन्तिम दिन चलिरहेको छ, यानि कि 14औँ दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा 30 लाख भन्दा माथिको कारोबार गर्ने देखिरहेको छ। चलचित्रले यसो गर्यो भने चलचित्रले 18.5 करोड कमाउनेछ। दर्शक महानुभावहरू, यस चलचित्रले अस्ट्रेलियामा पनि धुम मचाएको छ। अस्ट्रेलियामा चलचित्र नेपालको धेरै पैसा कमाउने नेपाली फिल्महरूमा पहिलो नम्बरमा छ। दर्शक महानुभावहरू, हामीले पाएको जानकारी अनुसार चलचित्रले बक्स अफिसमा अस्ट्रेलियामा 1 करोड भन्दा माथिको नेपाली रुपैयाँमा ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, कबड्डी 4 the final match चलचित्र नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्महरूमध्ये सबैभन्दा धेरै पैसा कमाउने दोस्रो स्थानमा छ। पहिलो स्थानमा छक्का पन्जा 3 छ। आशा छ छक्का पन्जा 3 को रेकर्ड पनि 3 हप्ताभित्रमै तोड्नेछ। दर्शक महानुभावहरू, चलचित्रले आफ्नो पहिलो दिनै लगानी सुरक्षित गरेको थियो भने चलचित्र 2 दिनमै हिट भएको थियो। चलचित्र 3 दिनमै सुपर हिट भएको थियो र चलचित्र पाँचौँ दिनसम्म ब्लकबस्टर भयो। दर्शक महानुभावहरू, पहिलो हप्तामै चलचित्र अल टाइम ब्लकबस्टर साबित भएको थियो। अहिलेसम्म यो चलचित्र all time second highest grossing Nepali blockbuster movie भएको छ। यानि कि यो चलचित्र अब केही दिनमा इन्डस्ट्री हिट साबित हुनेछ। इन्डस्ट्री हिटको रोडमा रहेको चलचित्र सिनेमा घरमा rocking, rising and ruling in the box office.